Reissue and transfer बाहेक, ओके, forfeiture reissue and transfer बाहेक हामी अर्को एउटा कुरा पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ जुन चाहिँ application, allotment, first call, final call भन्ने सबैभन्दा इम्पोर्टेन्ट है त। अब यसको लागि के गर्ने भन्दा पहिला म बेसिक जर्नल्सहरू सिकाउँछु। जस्तो एप्लिकेसन जेनरली यो इन्स्टलमेन्ट बेसिसको आउँछ जाँचमा। Okay, installment basis. Installment basis भनेको के हो पहिला बुझ्नु पर्यो। इन्स्टलमेन्ट बेसिस भनेको एकैचोटि पैसा नलिएर जस्तो किस्ता किस्तामा लिनेलाई हामी इन्स्टलमेन्ट भन्छौँ। What is installment basis भन्दाखेरि इन्स्टलमेन्ट बेसिस भनेको एकैचोटि पैसा नलिएर किस्ता किस्तामा पैसा लिने। मानौँ जस्तो बेसिसमा जस्तो 100 रुपियाँको सेयर एकैचोटि 100 रुपियाँ नलिएर त्यसलाई किस्ता किस्तामा लियो भने that is हामी इन्स्टलमेन्ट बेसिस भन्छौँ। जस्तो 100 रुपियाँ एकैचोटि नमाग्ने कि एप्लिकेसनमा 30 रुपियाँ माग्ने, अलटमेन्टमा 50 रुपियाँ माग्ने, फर्स्ट कलमा 20 रुपियाँ माग्ने, 30, 50, 80, 20, 100 भयो नि, यसरी माग्ने। किस्ता किस्ता गरेर माग्नेलाई हामी इन्स्टलमेन्ट बेसिस भन्छौँ। जस्तो लमसम बेसिस भनेर चाहिँ एकैचोटि माग्ने, 100मा 100 नै माग्ने, तर त्यो नेपालमा रियालिटीमा चाहिँ त्यही हुन्छ, तर पढ्नुपर्ने चाहिँ हामीले यस्तो छ है त। फेरि जस्तो रियालिटीमा चाहिँ जस्तो हामीले सेयर किन्न लाग्यो भने डाइरेक्ट 100 रुपियाँ पे गर्नुपर्छ, तर आइपिओ भर्न लाग्यो भने तपाईँले डाइरेक्ट 100 रुपियाँ चाहिँ पे गर्नुपर्ने हुन्छ। तर रियालिटीमा बाहिरतिर चाहिँ है, नेपालमा मात्रै त्यस्तो कन्डिसन हो नि, फेरि बाहिर चाहिँ एकैचोटि पैसा माग्दैन उसले, 30 रुपियाँ पहिला एप्लिकेसन भर्दा गर्छ, फेरि 50 रुपियाँ माग्छ अथवा 40 रुपियाँ। यो 50 यो स्ट्यान्डर्ड फर्मेट भने होइन, फेरि 30, 50, 20 हुन्छ सर, होइन नि, फेरि कहिले 30 भयो, यो 40, यो 50, यो 10 मात्रै पनि हुनसक्छ होइन, जसरी पनि 100 रुपियाँ पुऱ्याउँछ। कुनै कुनै सेयरले चाहिँ जस्तो 100को 120मा पनि बेच्न सक्छ। 120मा बेच्यो भने 20 रुपियाँ त प्रिमियम हो। प्रिमियम भनेको चाहिँ के हो त भन्दा 30 रुपियाँ यहाँ 50, 20, 100 मात्रै भयो, यहाँ 70 गऱ्यो भने 30 र 70 100, 120 भयो नि। हो, यसरी 120 माग्न सक्छ, 90 पनि माग्न सक्छ, 80 पनि माग्न सक्छ। यसलाई चाहिँ हामीले इन्स्टलमेन्ट बेसिस भन्छौँ। अब इन्स्टलमेन्ट बेसिसमा गर्दाखेरि पहिला म तपाईँहरूलाई बेसिक जर्नल्सहरू सिकाउँछु। जर्नल्स चाहिँ यसो तपाईँहरूले स्क्रिनसट अथवा कपीमा कपी गरिहाल्नु भयो भने सजिलो हुन्छ। ल, पहिला मैले सेयर एप्लिकेसनको जर्नल बनाउँदा हरेकको दुईटा हुन्छ है जर्नल। ल, date, particulars, LF, DR।
तयार भएर आएका छौँ र यसको
Okay, share application वानमा एप्लिकेसनमा सुरुमै पैसा लिन्छ, bank account debit to share application, bank account debit to share application। यहाँ चाहिँ जहिले पनि एप्लिकेसन सेयर्सले
राजनीतिक विषयमा
रेटलाई मल्टिप्लाई गर्ने, being application money received। अब सेकेन्ड इन्ट्री हरेकको दुईटा हुन्छ भनेको छु है। सेयर एप्लिकेसनको एउटा भयो यो, अब एप्लिकेसनको पैसा ट्रान्सफर गर्नु पर्यो। सेयर एप्लिकेसन टु त्यसलाई पनि निकालिदिनु।
सर, एकचोटि फेरि माइक खोल्नु त। रुक्नु है, भएन होला, म हजुरलाई को-होस्ट बनाइदिन्छु। ल, अब गर्नु त।
ओके, ल, डन।
अब कसैले केही क्वेसन सोध्नु पऱ्यो भने चाहिँ कमेन्ट गरिदियो ल, कि ह्यान्ड रेज गर, त्यो अनम्युट हुँदैन अब।
बल्ल बल्ल ठिक भयो। यस्तै गर्नु, टु सेयर क्यापिटल मेसेज गर्नुभयो भने मेसेज त आउँछ होला है?
हजुर, मेसेज आउँछ।
ल, ओके, मेसेजमा गर्नु होला, म मेसेज यसो बेला बेलामा चेक गर्छु। Share application to share capital to bank reject भयो भने टु त्यहाँबाट पनि पैसा बढी भयो भने सेयर एलटमेन्ट। अब सेयर एलटमेन्ट भन्दा पछि जाने पैसा चाहिँ प्रायः जस्तो कसैले पनि तिर्दैन, त्यो जाँचमा आउँदा पनि आउँदैन। जस्तो मैले एडभान्स दिँदाखेरि 6 महिनालाई पुग्ने, जस्तो घरबाट तिर्दाखेरि 2 वर्षलाई तिर्ने भनेर त एडभान्स तिर्दिनँ नि त। त्यही भएर अब share application to share capital to bank to share allotment. Allotment भन्दा तल चाहिँ प्रायः जस्तो पैसा जाँदैन, त्यही भएर मैले यो यतिसम्म मात्रै लेखेँ है त। Okay, being application money transfer, मैले फर्मेट मात्रै लेखिदिँदैछु है, पछि हिसाब गर्ने बेलामा बुझाउँछु म तपाईँहरूलाई फेरि। जस्तो सेयर एप्लिकेसन उही एमाउन्ट लेख्ने, सेम अमाउन्ट। सेयर क्यापिटलमा issued shares into rate, rate भनेको एप्लिकेसनको गरिरहेको छ, एप्लिकेसनको रेट। यहाँ rejected, rejected into rate. Okay, यो आयो। To share allotment, to share allotment भनेको चाहिँ जति पुगेन त्यति राखिदियो ब्यालेन्स। अब सेयर अलटमेन्ट, सेयर अलटमेन्टको जर्नल बनाउनु पर्यो भने
सर मैले हटाइदिइरहेको छु ल यसलाई निरुक्नु है।
त्यसलाई हटाइदिनु न आनन्दै। सेयर अलटमेन्टको बनाउनु भयो भने share allotment, share allotment discount on issue, discount भयो भने जहिले पनि डेबिटमा to share capital, to share capital, to share premium. यसको बिङ एलटमेन्ट मनी ड्यु, पहिला ड्यु हुन्छ अनि बल्ल रिसिप्ट है त। ओके, अब यसलाई सेयर एलटमेन्ट भनेको के गर्ने त भन्दा जति इस्युड सेयर छ इन्टु रेट, एलटमेन्टको रेट है यो, issued shares into discount, issued shares into capital, issued shares into premium, एलटमेन्टको भयो। अब एलटमेन्टको यो कल गर्यो, पैसा माग्यो। अब कल एलटमेन्टको कल पैसा मागेपछि उसले के गर्छ भने, पैसा मागेपछि त अब फेरि पैसा लिन्छ, पैसा लिँदाखेरि के गर्छ यहाँ हेर्नु ल। ओके, टूमा अब यो यसको है ब्याङ्क एकाउन्ट, कुनै कुनै मान्छे फेल रहेछ भने कल्स इन एरियर्स, नतिरेको पैसालाई कल्स इन एरियर्स भन्छ भनेको थिएँ मैले। टु सेयर एलटमेन्ट, कोही कोही मान्छेले बढी पैसा तिर्छ त्यसलाई टु कल्स इन एडभान्स है त। Being allotment money receipt, okay यो पनि भयो। अब थ्रीमा share first and final call, first and final call र एलटमेन्ट उस्तै नै हो, सेम हो, यहाँ जे गरेको छ त्यही गर्ने। जस्तो सेयर फर्स्ट कल लेख्ने, डिस्काउन्ट प्रिमियम प्रायः जस्तो हुँदैन, share first call to share capital लेख्ने, first journal, share first and final call, amount कसरी राख्ने अहिले म सिकाउँला। Share first and final call to share capital. अब सेकेन्ड इन्ट्री, यसको पैसा सुरुमा ड्यु हुन्छ, बिङ एलटमेन्ट मनी ड्यु। अब टूमा सेयर फर्स्ट कलमा अब पैसा पाउँछ ब्याङ्क, कोहीले तिरेन भने कल्स इन एरियर्स, कसैले बढी तिरिसकेका छ पहिल्यै भने त्यो यहाँ डेबिटमा आउँछ, calls in advance to share first and final call. Okay, first and final call being, sorry allotment होइन, यो फर्स्ट कल हो ल। फर्स्ट कल मनी ड्यु हो पहिला, त्यसपछि being first call money received. ल अब तपाईँलाई अमाउन्ट राख्न म सिकाउँछु, यो स्क्रिनसट चाहिँ लिइराख्नुहोस् अनि कसरी गर्ने म सिकाउँछु त्यसपछि बल्ल। ल यो स्क्रिनसट लिनु ल, क्वेसन कसरी गर्ने म सिकाउँछु ल। ओके, अब सबैभन्दा पहिला तपाईँहरू अब मोडल क्वेसन, क्वेसन ब्याङ्क हेर्नुहोस्। पहिला क्वेसन ब्याङ्कको कुन हेर्ने म भनिहाल्छु ल। ल एउटा पहिला सिम्पलबाट क्वेसनबाट गरौँ ल, पर्खनु ल। ल okay, page number 145, page 145 अस्मितामा है, सेयरको 2072 सेट सी भन्ने हेर्नु, 2072 set C, page number 145 अस्मितामा। अब एडभान्समा पनि तपाईँहरूले 2072 सेट सी भन्यो भने त भेटिहाल्नुहुन्छ है। अब पहिला के गर्नु पर्यो भने म पढ्न सिकाउँछु, त्यहाँ क्वेसन हेर्नु। A limited company issued 5000 shares of rupees 100 each. हेर्नु ल, A limited company issued 5000 shares of A limited company issued 5000 shares of rupees 100 each payable as follows. On application, application को 20 रुपियाँ, एलटमेन्ट को 30 रुपियाँ, फर्स्ट कल को 20 रुपियाँ, फाइनल कल को 30 रुपियाँ, जम्मा चारवटा छ है त। एप्लिकेसन को कति रुपियाँ रे? 20 रुपियाँ, एलटमेन्ट को 30 रुपियाँ, फर्स्ट कल को 20 रुपियाँ, फाइनल कलको 30 रुपियाँ। त्यहाँ इस्युड सेयर्स भनेर माथि दिएको छ 5000, अप्लाइड भनेको छैन, त्यति नै। Application were receive for all the shares, जति छ त्यति नै। अनि त्यसपछि के भन्यो भन्दा अ सेयर होल्डर, पढ्नु है, a share holder to whom 50 shares were allotted paid the entire sum on allotment. अलटमेन्टमै सबै पैसा तिर्दियो, अलटमेन्टमै सबै पैसा तिर्दियो भने बाँकी जति सबै पैसा तिर्दियो भने त्यसलाई कल्स इन एडभान्स भन्छ। बाँकी भनेको जस्तो एलटमेन्टमा बाँकी पैसा तिर्दियो भनेपछि कल फर्स्ट कलको पनि तिर्दियो, फाइनल कलको, खास उसले एप्लिकेसनको तिर्नुपर्ने, एलटमेन्टको तिर्नुपर्ने, फर्स्ट कलको तिर्नुपर्ने, फाइनल कलको तिर्नुपर्ने, यसरी तिर्नुपर्नेमा उसले एलटमेन्टमा पाइसकेपछि उसले एलटमेन्टमा जस्तो एलटमेन्टको पैसा तिर्ने बेला भयो भन्दा, साउनको पैसा तिर्ने बेला भयो भन्दाखेरि उसले भदौ असोज दुइटैको तिर्दियो भनेको, फर्स्ट कलको पनि तिर्दियो, फाइनल कलको पनि तिर्दियो, त्यसलाई के भन्ने भयो त? एडभान्स भन्ने भयो। यो दुईटा महिनाको चाहिँ एडभान्स हो, यो सरी यो फर्स्ट कल र final call, second first installment second installment दुइटै एडभान्स भयो, दुइटैको पैसा तिर्दियो। अब के गर्छ उसले रिक्वायर्डमा के सोध्यो भन्दा जर्नल इन्ट्रिज फर एलटमेन्टको नि बनाऊ, फर्स्ट कलको नि बनाऊ भन्यो। फर्स्ट कल र फाइनल कलको दुइटैको बनाउनु पर्यो भने पहिला के गर्ने भयो यहाँ हेर्नु है। जस्तो फर्स्टमा एप्लिकेसनको बनाउँदा के गर्छ अरे, सेयर एप्लिकेसनको बनाउँदा ब्याङ्क एकाउन्ट एप्लिकेसन सोधेको छैन, मैले त्यही पनि बनाइदिएँ। Bank account to share application, कतिवटा सेयर भन्दा 5000, एप्लिकेसनको रेट कति 20, 5000 इन्टु 20 भने 1 लाख, यहाँ पनि 1 लाख। यसको narration being application money receipt. त्यसपछि अब फेरि के गर्छ, यसलाई डेबिटमा ल्याउँछ, share application 1 lakh to share capital, reject गरेको एउटा पनि छैन किनभने जतिवटा सेयर छ त्यति नै, त्यही भएर यहाँ 1 लाखै लेख्ने। बिइङ एप्लिकेसन मनी ट्रान्सफर। अब एलटमेन्टको पैसा माग्छ, एप्लिकेसन सक्यो AB। अब टूमा सेयर एलटमेन्ट, सेयर एलटमेन्टको बनाउँदा पहिला के लेख्छ, सेयर एलटमेन्ट, सेयर एलटमेन्ट लेख्ने, डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन, टु सेयर क्यापिटल लेख्ने। डिस्काउन्ट भयो डेबिटमा लेख्ने, प्रिमियम भयो भने क्रेडिटमा लेख्ने। टु सेयर क्यापिटल कतिवटा सेयर 5000 इन्टु एलटमेन्टको रेट कति 30 रुपियाँ, 5000 इन्टु 30 भनेको 150, यहाँ पनि 150। बिइङ एलटमेन्ट मनी ड्यु। अब पैसा पाउने बेला भयो सेकेन्डमा, सेकेन्डमा पैसा पाउने बेलामा के गर्छ उसले भन्दा ब्याङ्क एकाउन्ट। अब एउटा मान्छे 50वटा सेयर्सले इन्टायर अमाउन्ट तिर्दियो, सबै पैसा तिर्दियो भनेको छ। सबै पैसा तिर्नु अर्थ के हो भने त्यसलाई के भन्छ भन्दा एडभान्स भन्छ भने चाहिँ टु कल्स इन एडभान्स सँगै टु सेयर एलटमेन्ट पनि पैसा तिर्यो। सेयर एलटमेन्टको तिर्नु पर्ने 1,50,000 तिरिहाल्यो। कल्स इन एडभान्स भनेको यो 50वटा सेयरले चाहिँ एडभान्स तिर्यो। कुन कुन पैसा तिर्यो भन्दा यो फर्स्ट कलको पनि तिर्यो, फाइनल कलको पनि तिर्यो। फर्स्ट कलको 20 रुपियाँ तिर्यो, फाइनल कलको 30 रुपियाँ तिर्यो। भनेपछि कति तिर्यो एडभान्स भन्दा 50 इन्टु 50 रुपियाँ एडभान्स तिर्यो। यहाँ हेर्नु है, 20 रुपियाँ पनि तिर्यो, 30 रुपियाँ पनि तिर्यो। एलटमेन्टमा योभन्दा पछाडिको सबै पैसा एडभान्स हुन्छ। अब 50 इन्टु 50 भनेको 2500 भयो। अब यसलाई एक यहाँ 2500, यहाँ 1,50,000, जति पुगेन ब्याङ्कमा राख। एक पचास र दुई पच्चिस सयले 1,52,500 आयो। यसलाई बिइङ एलटमेन्ट मनी रिसिप्ट, अघि मैले न्यारेसन लेखिदिइसकेँ है। अब यसलाई के गर्ने यहाँ हेर्नु, जस्तो अब यो भयो। अब फर्स्ट कलको बनाउँदा के गर्छ, अब फेरि सेयर फर्स्ट कलको बनाउँदा सेम प्रोसेस हो। सेयर फर्स्ट कलको यही हो, share first call to share capital. कतिवटा सेयरको पैसा आयो भन्दा 5000को माग्यो। 5000 माग्दा चाहिँ 5000 माग्छ है, पहिला 5-50वटा एडभान्स दिया भए पनि 5000को माग्छ। इन्टु फर्स्ट कलको रेट कति 20, 1 लाख रुपियाँ माग्यो, यहाँ 1 lakh being first call money due. अब फर्स्ट कल मनी ड्यू पछि अब के आउँछ त भन्दा पैसा आउनु पर्यो ब्याङ्क। मैले पहिला कल्स इन एडभान्स छ भने यहाँ आउँछ भनेको थिएँ, यहाँ कल्स इन एडभान्स छ भने यहाँ लेखिहाल्ने to share first call. Share first कलको अमाउन्ट यहाँबाट ल्याउनुहोस् 1 लाख। कल्स इन एडभान्स भनेको 50, यो फर्स्ट कलको गर्दैछ, फर्स्ट कलको रेटले मल्टिप्लाई गर्नुहोस्, 50 इन्टु 20 1000, यहाँ जति पुगेन त्यति राख्नुहोस्। 1 लाखबाट 1000 घटेपछि 99,000। अब सपोज सेकेन्ड कलको बनाउनु पऱ्यो भने के गर्नुभयो, यहाँ हेर्नु है, सेयर सेकेन्ड कल 5000 इन्टु 30, एक पचास एक पचास, यहाँ पनि एक पचास हुन्छ। यहाँ कल्स इन एडभान्स यहाँ पहिल्यै पैसा उठाइसकेको छ, त्यही भएर यहाँ पनि कल्स इन एडभान्स हुन्छ। सेकेन्डमा पनि 50 इन्टु कति रुपियाँ कल्स इन एडभान्स 30 रुपियाँ, 1500 हुन्छ। योबाट यो घटाएर यहाँ लेख्नुहोस्। ओके, अब फर्स्टमा बुझ्नु पऱ्यो है, जस्तो एप्लिकेसनको पर्दा bank to share application, share application to share capital, allotment छ भने share allotment to share capital, premium छ भने यता, डिस्काउन्ट छ भने यता, ब्याङ्क टु सेयर एलटमेन्ट कोही मान्छेले एडभान्स दिएको छ भने यहाँ लेख्ने, नभए पर्दैन। यहाँ एडभान्स भएपछि योभन्दा तलको जर्नलमा पनि डेबिटमा एडभान्स ल्याउनु पर्छ। यो ब्याङ्क आउने बेलामा है, जहाँ ब्याङ्क आएको छ त्यो बेलामा कल्स इन एडभान्स पनि हुन्छ, कल्स इन एरियर्स पनि हुन्छ। कोहीले फेल छ भने कल्स इन एरियर्स हुन्छ, कोहीले बढी तिरेको छ भने त्यो कल्स इन एडभान्स हुन्छ। अब यो एउटा तपाईँले बेसिक जर्नल हो है, यो चाहिँ याद हुनैपर्छ। यो याद भएपछि तपाईँले अर्को एउटा क्वेसन, मलाई सेम क्वेसन म तपाईँलाई सिकाउँछु, त्यहाँ हेर्नु ल एकछिन ल। सेमै छ, पख्नु ल। एकचोटि 30 नम्बरको क्वेसन हेर्नु त, 2071 सेट सी, 30 नम्बरमा 2071 सेट सी भन्ने छ, हेर्नु त। 2071 सेट सी भन्ने क्वेसन छ, हेर्नु त। ल हेर्नु है। ओके, अब यसलाई पहिला 71 को सेट सीमा हेर्नु ल, कतिवटा के भनेको रहेछ यहाँ मैले लेखेको छु। 30 नम्बरमा छ 2071 सेट सी। ल, A limited company issued 25,000 shares of rupees 100 each at 10% discount. Discount भन्ने बित्तिकै मैले के भनेको थिएँ, सेयर एलटमेन्टको यतापट्टि साइडमा हुन्छ डेबिटमा, share allotment discount to share capital. अब पढ्नु है, 10% भनेको 10 रुपियाँ, एप्लिकेसनको 25 रुपियाँ, एलटमेन्टको 35 रुपियाँ, अनि फर्स्ट कलको 30 रुपियाँ, जम्मा कति भयो? 25 र 35ले 60, 60 र 30ले 90, भनेपछि 10 रुपियाँ डिस्काउन्ट हो। Application were receive for all the shares and call money were duly receive, सबै पैसा पायो। रिक्वायर्डमा के सोध्यो उसले भन्दा, रिक्वायर्डमा के सोध्यो? Entries for allotment and first and final call. Application बनाउनु पर्दैन, बनाउनु पर्यो भने पनि यसरी बनाउनुहोस्, bank to share application, share application to share capital. कतिवटा सेयर त्यहाँ भनेको छ? 25,000 इन्टु 25, 25,000 इन्टु 25 गर्ने, यहाँ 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 सेम राख्ने है। 25,000वटा सेयर इन्टु 25, यहाँ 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 सेम एमाउन्ट सबैमा। अब यो एलटमेन्ट बनाउँदा share allotment discount to share capital, bank calls in advance छैन, टु सेयर अलटमेन्ट मात्रै। हेर्नु है जर्नल के हुने भयो, share allotment discount to share capital. यहाँ ब्याङ्क टु सेयर अलटमेन्ट लेख्नु परेन, sorry to calls in advance लेख्नु परेन, टु सेयर अलटमेन्ट। के हुने भयो? Share allotment discount to share capital, bank calls in advance हुँदैन, टु सेयर अलटमेन्ट मात्रै हुन्छ। अब सेयर फर्स्ट कल बनाउँदा share first call to share capital, bank यहाँ कल्स इन एडभान्स नभएपछि यहाँ पनि कल्स इन एडभान्स नलेख्ने, टु सेयर फर्स्ट कल। बुझ्ने है पहिला एप्लिकेसनको जर्नल के हुने भयो? Bank to share application, share application to share capital. यसको बनाउनु पर्यो भने share allotment discount to share capital. यहाँ बनाउनु पर्यो भने bank account calls in advance छैन, टु सेयर अलटमेन्ट। अब यहाँ बनाउनु पर्यो भने share first call to share capital, bank calls in advance माथि नभएपछि यहाँ पनि छैन, टु सेयर फर्स्ट कल। अब यसलाई कसरी गर्छ ल हेर्नु। अब यसलाई कसरी गर्ने है त, जस्तो मैले के भने यसलाई एकचोटि मेट्दिएँ ल मैले, यो के हुने भयो अरे जर्नललाई भन्नु त के हुने भयो अरे सर, र मैले फास्ट गरेँ ल। 2071 set C question number 30मा छ, page number 146, 30 number, 2071 set C. यसको के गर्ने भयो अरे, पहिला ब्याङ्क टु सेयर एप्लिकेसन, अनि न्यारेसन आफै लेख्नुहोस्, फेरि share application to share capital, एप्लिकेसनको सक्यो 1 नम्बर। एलटमेन्टको बनाउनु पर्यो भने के गर्ने अरे, share allotment discount on share to share capital. अब सेकेन्डमा ब्याङ्क कल्स इन एडभान्स केही छैन, कल्स इन एरियर्स पनि छैन, टु सेयर अलटमेन्ट। थर्डमा सेयर फर्स्ट कलको बनाउनु पर्यो भने के अर्थ, यही हो, सेयर फर्स्ट कल भनेकै यही हो, डिस्काउन्ट नराख्नु न। Share first call to share capital, bank to share first call. अब हेर है त, सबैभन्दा पहिला कतिवटा सेयर राख्नु पर्यो, 25,000 इन्टु 25, 25,000 इन्टु 25, 25,000 इन्टु 25 गर्ने, यहाँ लेख्ने, यहाँ अमाउन्ट सेम, यहाँ पनि सेम, यहाँ पनि सेम, चारवटामा एउटै। सेयर अलटमेन्टमा 25,000 इन्टु एलटमेन्टको रेट कति छ, 35, 25,000 इन्टु डिस्काउन्ट कति छ, 10, यहाँ 35 भयो, यहाँ 10 भयो। अब क्यापिटलमा कति राख्नु पर्यो? 45। 35 र 10, डेबिटमा 45 भयो, क्रेडिटमा पनि 45 हुनु पर्यो। सेयर एलटमेन्टको अमाउन्ट यहाँ हेर्ने, यो जे छ त्यही लेख्ने हो यहाँ। यहाँ ब्याङ्कमा पनि सेम अमाउन्ट। अब सेयर फर्स्ट कलमा 25,000 इन्टु 30, 25,000 इन्टु 30 भने 7,50,000, यहाँ पनि 7,50,000, ब्याङ्कमा 7,50,000, फर्स्ट कलमा 7,50,000, सक्यो। अब सिमिलर क्वेसन है त, सिमिलर क्वेसन अर्को त्योभन्दा तल, जस्ट तल 31 नम्बरमा हेर्नु, प्रिमियम भएको है त। A company limited issued 20,000 shares of rupees 100 each at a premium of 10%. Premium भयो भने यहाँ हटाएर यहाँ ल्याउने हो, यति हो। जस्तो त्योभन्दा तल क्वेसनमा हेर्नु ल, के के सोध्यो क्वेसनमा भने एप्लिकेसन र एलटमेन्ट दुईटा मात्रै बनाऊ भने। एप्लिकेसन बनाउँदा bank to share application, share application to share capital. कतिवटा एप्लिकेसन? 20,000 इन्टु कति रुपियाँ रेट? 20 रुपियाँ। 20,000 इन्टु 20, 4 लाख, 4 लाख, 4 लाख, 4 लाख, सबै ठाउँमा एउटै लेख्ने। Bank to share application, share application to share capital, 4 lakh, 4 lakh, 4 lakh, 4 lakh, सक्यो। अब एलटमेन्ट बनाउँदा के लेख्छ? Share allotment to share capital to share premium. Share एलटमेन्टमा कतिवटा सेयर? त्यही 20,000 इन्टु कति रुपियाँ रेट? 40। क्यापिटलमा के गर्नु पर्यो? पहिला प्रिमियम लेखिदिनु नभए 20,000 इन्टु प्रिमियम कति रुपियाँ हो? माथि 10 रुपियाँ। हेर्नु है, यो जस्तो प्रिमियम भयो भने के गर्ने भयो? यो त बुझिहाल्नु भयो। एप्लिकेसनमा कति राख्नु पर्यो? 20,000 इन्टु 20, 4 लाख, 4 लाख, 4 लाख, 4 लाख, सक्यो। अब एलटमेन्टको गर्दा के गर्छ? Share allotment to share premium to share capital. अब यहाँ फेरि के आउने भयो? Bank to share allotment. Share allotment कतिवटा सेयर्स भन्दा कतिवटा सेयर थियो? 20,000 इन्टु एलटमेन्टको रेट कति छ? 40, यहाँ 8 लाख। सेयर प्रिमियममा कति? 20,000 इन्टु 10, 2 लाख। नपुगेको यहाँ थप्दै पनि हुन्छ, 20,000 इन्टु 30 गरे पनि हुन्छ, 6 लाख। मैले यहाँ के को अमाउन्ट लेख्नु भनेको थिएँ? एलटमेन्टको। एलटमेन्टको अमाउन्ट 8 लाख, ब्याङ्कमा पनि 8 लाख। ब्याङ्क एलटमेन्ट एउटै हो, यहाँको एलटमेन्ट पनि एउटै हो, अघि नैको गर्दा पनि त्यही हुन्छ, यति मात्रै फरक हो। नेक्स्ट है त, यो पनि बुझ्नुभयो। अब तपाईँले त्यसको तल 32 नम्बरको क्वेसनमा हेर्नुभयो भने सेम छ है। पहिला एप्लिकेसनको बनाउनु पर्यो भने bank to share application, share application to share capital. कतिवटा एप्लिकेसन? 20,000, रेट कति? 30, 6 लाख, 6 लाख, 6 लाख, 6 लाख, सक्यो एप्लिकेसन। एलटमेन्ट बनाउनु पर्यो भने सेयर एलटमेन्ट डिस्काउन्ट बनाएको छ, माथि discount to share capital, premium हुँदैन है। सेयर एलटमेन्टमा कतिवटा सेयर? 20,000 इन्टु डिस्काउन्ट कति रुपियाँ? सरी, एलटमेन्टको रेट कति रुपियाँ? 30 रुपियाँ। 20,000 इन्टु 30, 6 लाख। सेयर डिस्काउन्टमा 20,000 इन्टु 10, 2 लाख। टु सेयर क्यापिटलमा दुई, यो दुईटा जोडेर 6 र 2 8 है त। ब्याङ्कमा एलटमेन्टको अमाउन्ट 6 लाख रुपियाँ थियो, यही लेख्ने, ब्याङ्क टु सेयर एलटमेन्ट 6 लाख, 6 लाख। अब फर्स्ट कलको बनाउनु पर्यो भने कतिवटा सेयर? 20,000 इन्टु 30, 20,000 इन्टु 30, 20,000 इन्टु 30, 20,000 इन्टु 30, यो सबै अमाउन्ट एउटै हुन्छ। अब यसमा केही पनि नयाँ कुरा केही पनि छैन। जस्तो application, allotment, first call, final call जे भने पनि तपाईँलाई एउटा मात्रै कुरा के फरक आउँछ भने डिस्काउन्ट अथवा प्रिमियम। डिस्काउन्ट छ भने एलटमेन्टको डेबिटमा हाल्ने, प्रिमियम छ भने क्रेडिटमा हाल्ने, यति जान्नु पर्यो। ल, सिमिलर क्वेसन अर्को तपाईँलाई मैले सजिलै खालको त्यहाँ क्वेसन सिकाउँछु। जस्तो भन्नु ल।
सर, सुन्नु त।
हजुर।
त्यो क्वेसनहरू चाहिँ कुनै कुनैको सेटमा नरहेछ, त्यो क्वेसन पनि पठाइदिनु है, म ग्रुपमा हालिदिन्छु बरु।
मैले केमा पठाइदिनु त यार? मैले चाहिँ
हजुर?
मैले चाहिँ कुनमा पठाइदिनु, ग्रुपमै?
त्यो क्लास सकेपछि पठाइदिनु हुन्छ नत्र।
ए ल ल, हुनुपर्ने हो यो क्वेसनहरू त।
कुनै कुनैको बुकमा छैन भन्दै थियो कि, त्यो भएर।
ल ल, ओके। अब नेक्स्ट। एउटा ल, जस्तो तपाईँलाई प्रोराटा भएको चाहिँ अहिले म सिकाउँदिनँ पहिला आज है, जेनरल चाहिँ सिकाउँछु पहिला सबै।
एउटा अन्डर सब्सक्रिप्सन छ कि छैन पहिला हेर्छु ल। यहाँ एउटा 13 नम्बरको क्वेसन रहेछ, हेर्नु त। 13 भने 2078 को सी नम्बर, 2078 को सेट सी, यो हुनुपर्ने हो है। ल अब सबैभन्दा पहिला के भन्यो भन्दा क्वेसनले ए लिमिटेड कम्पनी इस्यु 5000वटा share of rupees 100 each at a discount of 10 rupees. एप्लिकेसनको 50 रुपियाँ, एलटमेन्टको 40 रुपियाँ भनेको 10 रुपियाँ डिस्काउन्ट रहेछ। 100 बनाउनु पर्ने, 90 मात्रै रहेछ। एप्लिकेसन वर रिसिभ फर कतिवटा सेयर्स भने 4000। ल हेर्नु, माथि अघि नै चाहिँ के थियो भने एउटै मात्रै सेयर दिएको थियो, 5000 मात्रै दिएको थियो, सजिलो भएको थियो। अब चाहिँ उसले के भन्यो भन्दा माथि 5000 छ, तल 4000 छ। के गर्नु पर्यो अब तपाईँले के गर्नु पर्यो भने पहिला बुझ्नु पर्यो। जस्तो 5000 जनालाई माग्दाखेरि 4000लाई मात्रै अप्लाई गर्यो। जस्तो म एउटा कुनै कम्पनीले एबिसी भन्ने कम्पनीले, एबिसी कम्पनीले के गर्यो भने उसलाई 5जना मान्छे चाहियो काम गर्ने है, 5जना इम्प्लोइ चाहियो, 4जना मात्रै आयो जागिर खाने भनेर एप्लिकेसन हाल्यो भने सबैले जागिर पाउँछ नि, यो चारैजनाले जागिर पाउने भयो नि त। 5जना मागेको ठाउँमा 4जना मात्रै आएछ भने त इन्टरभ्यू सिन्टरभ्यू केही पनि लिनु पऱ्यो नि, सबैले पायो नि त। त्यही भएर के बुझ्नु पर्यो भने उसले 5जना मागिरहेको छ, उसले 5000वटा सेयर मागिरहेको छ, अप्लाई गर्ने जम्मा 4000 मात्रै आयो भने सबै 4000ले पायो नि त। भनेपछि यस्तो केसलाई चाहिँ हामी अन्डर सब्सक्रिप्सन भन्छौँ। जति जति मागेको थियो त्योभन्दा कम अप्लाई गर्यो भने that is the case of under subscription. Under subscription भनेको के गर्नुपर्छ? अन्डर सब्सक्रिप्सनमा के गर्नुपर्छ भने माथि जतिसुकै इस्यु गर्न खोजोस् कम्पनीले त्यसलाई इग्नोर गरिदिने, जति अप्लाई गर्यो त्यो मात्रै लिने। भनेको यहाँ 4000ले मात्रै अप्लाई गरेको छ भने you should use only 4000 shares, माथिको सेयर्सलाई छोडिदिनुहोस्। ओभर भयो भने चाहिँ अलिक गाह्रो हुन्छ, अन्डर भयो भने चाहिँ के गर्ने भन्दा अघि नै चाहिँ जस्तो 5000 थियो, अर्को केही पनि सेयर चाहिँ थिएन, यो चाहिँ इक्वल सब्सक्रिप्सन भयो। अहिले चाहिँ के भन्यो भने 5000ले अप्लाई गर्यो, 5000 मागेको कम्पनीले 4000ले मात्रै अप्लाई गर्यो भने you should use this 4000 shares, अर्को छोडिदिनुहोस्, 5000लाई छोडिदिनुहोस्, केही पनि गर्नु परेन, 5000 सेयर छोडिदिने है त। अब यो क्वेसनमा 2078 को सीमा त्यसलाई के केस भन्यो रे? Under subscription. Under सब्सक्रिप्सनमा, under subscription केसमा युज अप्लाइड सेयर्स ओन्ली, जतिवटा अप्लाइड सेयर्स कतिजनाले अप्लाई गर्यो त्यति मात्रै लिने। 4000ले अप्लाई गरेको छ 4000 मात्रै लिने। भनेपछि अब एप्लिकेसनको जर्नल के हुन्छ अरे? Bank account to share application, share application to share capital. अब यसको बनाउँदा ब्याङ्कमा कतिवटा सेयर रे, उसले कतिवटा सेयर भन्यो 4000, 5000 लिन पाइँदैन है, मैले भनिसकेको छु, 5000 लिँदै नलिने, अब कहीँ पनि छोडिदिने त्यो 5000, 4000 इन्टु 50 2 लाख, यहाँ पनि 2 लाख, यहाँ पनि सेयर एप्लिकेसनमा पनि 2 लाख, सेयर क्यापिटलमा 2 लाख। अब एप्लिकेसनको सक्यो। एलटमेन्टको बनाउनु पर्यो भने सेयर एलटमेन्ट डिस्काउन्ट छ भने डेबिटमा हुन्छ भनेको थिएँ मैले, discount on share to share capital. अब ब्याङ्क अर्को है, न्यारेसन चाहिँ लेख्नु है, bank account to share allotment, कतिवटा सेयर रे 4000, एलटमेन्टको रेट 40, 4000 इन्टु 40 भनेको 1,60,000, डिस्काउन्ट 4000 इन्टु 10 40,000, क्यापिटलमा कति भयो 2 लाख। मैले यो एलटमेन्टको पैसा लेख्ने भनेको थिएँ, एलटमेन्टको 1,60,000, ब्याङ्कमा पनि 1,60,000 भइहाल्यो, सक्यो। अब अन्डर सब्सक्रिप्सन चाहिँ एकदमै सजिलो भयो, जेसुकै भनोस् क्वेसनमा जतिसुकै इस्यु गरोस् मतलब छैन, एप्लिकेसन सेयर दिया हुन्छ त्यही shares you should use everywhere, त्यही सेयर चाहिँ राखेर हिसाब गर्दै जाने है त। Okay, this is the case of under subscription, under subscription हो है।
सर सेट बुक चाहिँ कुन हो रे सोध्दैन भन्दै हुन्थ्यो।
अस्मिता,
अस्मिताको कुन सेट?
यो 2078 को सेट सी भन्ने छ है, क्वेसन नम्बर 13 मा छ, पेज नम्बर 143 मा, पेज 143 क्वेसन 13 2078 को सी। अब यहाँ ओभर सब्सक्रिप्सन मात्रै छ जस्तो लाग्यो, पर्खनु ल एकैछिन।
एकैचोटि तपाईँहरू फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफरमै पल्टाउनु त पछाडिपट्टिको क्वेसन, पछाडिपट्टि है, पछाडि अर्को च्याप्टर छ नि फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफर भन्ने है, च्याप्टर 3मा सेट बुकमा है, त्यो पछाडि अर्को च्याप्टरमा फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफर भन्ने नै हिजो हामीले जुन पढाएको थियो त्यसकै 20 number question 2073 set C page number 150। हेर्नु त एकचोटि म लेखिदिन्छु ल पेज नम्बर। अब एडभान्स हो भने त्यहाँ एडभान्समा होला, हेर्नु ल। फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफर भन्ने च्याप्टर पल्टाउनु, पेज नम्बर 150मा छ फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफरकै च्याप्टर है। हिजो पढाएको थिएँ नि मैले फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफर, त्यसको 20 नम्बर 2073 सेट सी। ल अब यसको के के सोधेको छ पढ्नु है त। एप्लिकेसन पहिला सेयर्स कतिवटा? 10,000। एप्लिकेसनको रेट कति? 5। एलटमेन्टको रेट कति? 2, 3। फर्स्ट कलको रेट कति? 2। यसले के के सोध्यो? फेल, त्यहाँ एउटा मान्छेले तिरेको छैन, 200 सेयर्स फेल्ड, फेल्ड 200वटा, फेल 200 भनेको यसलाई फेललाई के भन्छ भने चाहिँ कल्स इन एरियर्स। कुनमा? फर्स्ट कलमा, फर्स्ट कलमा मात्रै कल्स इन एरियर्स छ। त्यसपछि के भन्यो? रिइस्यु गर्यो, रिइस्यु कतिमा गर्यो? 8 रुपियाँमा। ल हिजोको रिकल गर्नुहोस् है त, याद गर्नु ल। अब के के बनाऊ भने उसले भन्दा अलटमेन्ट पनि बनाऊ, फर्स्ट कल पनि बनाऊ, यो दुइटा आज सिक्यो। फर्फिचर, रिइस्यु र ट्रान्सफर त हिजै सिकाएको छु मैले। फर्फिचर, रिइस्यु, ट्रान्सफरको जर्नल चाहिँ म यहाँ लेखिहाल्नु त, मलाई भन्नु त हिजोको के थियो त भन्ने याद हुनु पऱ्यो है। Share capital to share forfeiture, पहिला नतिरेको पैसालाई के भन्छ? Calls in arrears to share forfeiture, यो गर्थ्यो भनेको थियो फर्फिचरमा, बिङ सेयर फर्फिटेड, फर्फिचर गर्यो। अब रिइस्यु गर्दा के गर्छ त भन्दा, रिइस्यु गर्दा के गर्छ? यसलाई उल्टो गर्नु पर्यो। यसलाई उल्टो गरेपछि कल्स इन एरियर्सको ठाउँमा ब्याङ्क लेख्ने, सेयर फर्फिचर लेख्ने, टु सेयर क्यापिटल लेख्ने, बिङ सेयर रिइस्युड। अब ट्रान्सफर गर्नु पर्यो। सेयर ट्रान्सफर गर्दा जहिले पनि के हुन्छ? Share forfeiture to capital reserve. के को पैसा केमा ट्रान्सफर भयो? सेयर फर्फिचरको पैसा being amount of share forfeiture transfer to केमा गयो? Transfer to capital reserve. यो सक्यो। ल अब यसलाई यो बनायो। यो बनाइसकेपछि अब एप्लिकेसन एलटमेन्टको भन्नुहोस् त के हुन्छ। एप्लिकेसनको एप्लिकेसन बनाउनु पर्दैन भनेको छ उसले, एलटमेन्टको मात्रै भन्नु। एलटमेन्टको के गर्छ भनेको थियो? एलटमेन्टको के गर्नु पर्यो भन्नु त? एलटमेन्टको गर्दा सेयर एलटमेन्ट, डिस्काउन्ट प्रिमियम केही पनि छैन, टु सेयर क्यापिटल। अब यहाँ यसको न्यारेसन लेख्नुहुन्छ। अब पैसा पाउने बेला भयो, bank to share allotment, discount premium केही छैन भने है, डिस्काउन्ट छ भने यहाँ डेबिटमा, प्रिमियम छ भने यतापट्टि। एलटमेन्टको सक्यो। अब फर्स्ट कलको share first call to share capital bank. अब तिरेको छैन, यहाँ फर्स्ट कलमा एकजनाले तिरेको छैन, त्यसलाई कल्स इन एरियर्स भन्छ। जहिले पनि डेबिटमा, अघि मैले फर्स्टमै फर्मेट लेखाएको छु, टु सेयर फर्स्ट कल। अब अमाउन्ट राख्नुहोस्, कतिवटा सेयर्स रे? 10,000। एलटमेन्टको रेट 3 रुपियाँ, 30,000, यहाँ 30,000, त्यो एलटमेन्टमा 30,000, ब्याङ्कमा 30,000, सक्यो एलटमेन्टको। अब यसको फर्स्ट कलको 10,000 इन्टु 2 20,000, क्यापिटलमा 20,000, फर्स्ट कलमा 20,000। कल्स इन एरियर्स भने फेल, फर्स्ट कलमा फेल छ, कतिवटा फेल? 200वटा फेल, 200 इन्टु 2 रुपियाँ 400। ब्याङ्कमा जति पुगेन त्यति राख्ने, 20,000बाट 400 घट्यो 19,600। Now share capital, share capital भने फर्फिचर गर्ने। फर्फिचर भनेको जुन सेयरको पैसा तिरे हुँदैन त्यही सेयर फर्फिचर गर्ने हो। कुन सेयरको पैसा तिरेन? 200 सेयर्सको पैसा तिरेन, 200 इन्टु क्यापिटल भने फेस भ्यालु, फेस भ्यालु जहिले पनि कि 100 कि 10 भनेको थिएँ, यो क्वेसनमा 10 रुपियाँ छ, 200 इन्टु 10 2000। कल्स इन एरियर्स उहीँको लेखे पनि हुन्छ है, 200 इन्टु 2 400, 200 इन्टु कति रुपियाँ पुगेन, यहाँ 10 यहाँ 2 यहाँ 8 रुपियाँ पुगेन, 1600। अब फेरि ब्याङ्क रिइस्यु गर्यो, त्यही सेयर्स रिइस्यु गर्यो होला, अर्को सेयर छैन यो क्वेसनमा, त्यही सेयर सेम सेयर्स 200 इन्टु कतिमा रिइस्यु भनेको छ? 8 रुपियाँमा। क्यापिटलमा जहिले पनि फेस भ्यालु 10, यहाँ 10 यहाँ 8, कति पुगेन? 200 इन्टु 2 रुपियाँ पुगेन। मल्टिप्लाई गरेर चाहिँ आफै लेख्नुहोस् है, यहाँ 8 छ यहाँ 2 छ। अब फर्फिचर टु ट्रान्सफर गर्दा यही सेयर्स 200, फर्फिचरको रेट डिफरेन्स गर्नुहोस् भनेर यहाँ 8 यहाँ 2 6, 1200 1200। ओके, एन्सर मिल्यो होला। क्यापिटल ओ कहाँ हो हामीले गरेको? 1200, क्यापिटल रिजर्भ 1200 आयो हो। अब यसरी नै तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भने फर्फिचर रिइस्यु ट्रान्सफरसम्मै क्वेसन आउन सक्छ है। अब त्यस्तै क्वेसन तपाईँहरूले अर्को त्यसको तल 2072 सेट सी भन्ने ट्राई गर्नुहोस् है। पहिला तपाईँले एकचोटि घरमा बसेर टक्क ट्राई गर्ने है त। 72 सेट सी सकिन्छ कि सकिँदैन हेर्नु ल। 72 सेट सी त्यही तल त्यसको कति नम्बरमा छ भने 23मा के के सोधेको छ म पढ्छु ल। A Limited issued 10,000 shares of rupees 100 each at a discount of rupees 5, discount पनि रहेछ। एप्लिकेसनको 30 रुपियाँ, एलटमेन्टको 35 रुपियाँ, फर्स्ट कलको 30 रुपियाँ। एप्लिकेसन वेयर रिसिभ फर 9,000 सेयर्स, 9,000लाई मात्रै एप्लिकेसन आयो भनेपछि मैले 10,000 माग्दाखेरि 9,000ले मात्रै अप्लाई गर्यो भने के राख्ने भने 10,000 बिर्सिदिने, 9,000को मात्रै हिसाब गर्ने, सेयर्स 9,000 मात्रै लेख्ने। एप्लिकेसनको रेट 30, एलटमेन्टको रेट 35, फर्स्ट कलको रेट 30। अब त्यहाँ पढ्नुहोस् फेल कतिवटा भन्छ, तल पढ्नु त फेल कति भन्यो, फर्स्ट कलको पैसा तिरेन, हेर्नु है। Application were received for 9,000 shares and allotment was also completed. All the due money were collected with the exception of 400 shares due on first call. First call मा तिरेन, कतिवटा सेयरले 400 फेल, त्यो भनेको कल्स इन एरियर्स फर्स्ट कलको पैसा। अब तपाईँलाई के के सोध्यो भने उसले एलटमेन्ट सोध्यो, फर्स्ट कल सोध्यो, फर्फिचर सोध्यो। एलटमेन्ट बनाउनु पर्यो भने के गर्नुहुन्छ पहिला share allotment to share capital, discount पनि छ है यसमा, share allotment, discount to share capital, bank to share allotment. कतिवटा सेयर? 9,000, 9,000 इन्टु एलटमेन्टको रेट कति त्यहाँ 35, 9,000 इन्टु डिस्काउन्ट कति 5, क्यापिटलमा यो दुइटा जोडेर यहाँ लेख्नुहोस्। सेयर एलटमेन्टमा यहाँ 9,000 इन्टु 35 गरेर जति आउँछ त्यही हो, सेम अमाउन्ट है, यहाँ दुइटा same. Share first call 9,000 into first कलको रेट त्यहाँ कति छ क्वेसनमा? सेयर फर्स्ट कलको रेट 30 रुपियाँ, 9,000 इन्टु 30, 270 270 270, यहाँ सेम 270 270 270। कल्स इन एरियर्स भने तिरेन, कतिवटा सेयरको पैसाले तिरेन? 400 इन्टु कति रुपियाँ तिरेन? 30, 400 इन्टु 30 भनेको 12,000। योबाट यो घटाएर यो जति आउँछ त्यो नै ब्याङ्कमा हो। ब्याङ्कमा भनेको योबाट यो घटाएर यहाँ लेख्ने। अब फर्फिचर गर्नु पर्यो। फर्फिचर गर्दा के गर्छ फेरि? Share capital to calls in arrears to discount पनि छ है यसमा। डिस्काउन्ट मैले भनेको थिएँ क्यापिटल डिस्काउन्ट चाहिँ क्यापिटलको अपोजिटमा हुन्छ जहिले पनि, त्यही भएर यहाँ मैले भनेको थिएँ एलटमेन्ट, यहाँ एलटमेन्टपट्टि भएको थियो नि, क्यापिटलको अपोजिटमा हुन्छ डिस्काउन्ट चाहिँ, प्रिमियम चाहिँ क्यापिटलकै साइडमा हुन्छ। सेयर क्यापिटल टु डिस्काउन्ट, हिजो पनि फर्मेट लेखिसकेको छ, share capital to calls in arrears to discount to share forfeiture. Share क्यापिटलमा जतिवटाले पैसा तिरेन त्यति लेख्ने, 400 इन्टु 100, 400 इन्टु कल्स इन एरियर्स भनेको कुनको पैसा तिरेको थिएन? फर्स्ट कलको, फर्स्ट कलको भनेको 30, कल्स इन एरियर्समा 400 इन्टु 30, डिस्काउन्टमा 400 इन्टु 5, फर्फिचरमा जति पुगेन 100बाट यहाँ 30 रुपियाँ र 5 रुपियाँ 35 रुपियाँ पुगेन, 35 रुपियाँ तिर्यो, 65 रुपियाँ आउँछ होला। फर्फिचरमा 65 आउँछ। ब्याङ्कमा रिइस्यु गर्नु पर्यो, फर्फिचर मात्रै सोधाएको रहेछ। ल, रिइस्यु गर्नु परेन, फर्फिचर मात्रै बनाउनु भनेको छ, एकचोटि बनाउनु ल। Share allotment discount to share capital, bank to share allotment, share first call to share capital, bank calls in arrears to share first call, share capital to discount to share to calls in arrears to share forfeiture. Okay, under subscription भएको चाहिँ त्यति धेरै क्वेसन चाहिँ छैन है। ओभर सब्सक्रिप्सनै आउँछ जाँचमा चाहिँ, त्यही पनि अन्डर सब्सक्रिप्सन जानेन भने ओभर सब्सक्रिप्सन फेरि जान्न गाह्रो हुन्छ। अरू त छैन जस्तो लाग्यो। छैन जस्तो त। अरू छैन है। अब तपाईँहरूले मैले भनेको क्वेसनहरू गर्नु पर्यो। कुन कुन गर्नु पर्यो भन्दा जुनमा तपाईँहरूको अन्डर सब्सक्रिप्सन छ र इक्वल सब्सक्रिप्सन भएको, त्यो दुईटा क्वेसन चाहिँ तपाईँले ट्राई गर्नु पर्यो। अन्डर सब्सक्रिप्सन र इक्वल सब्सक्रिप्सन है। भनेको इक्वल सब्सक्रिप्सन भनेको माथि जतिवटा सेयर छ त्यही सेयर्स मात्रै भएको के, अर्को सेयर्स नदिएको, त्यो क्वेसन एउटा गर्ने। अनि अर्को कुन गर्ने भन्दा माथि 15,000ले अप्लाई इस्यु गर्न खोज्यो अनि 5,000ले मात्रै अप्लाई गर्यो अथवा 10,000ले मात्रै अप्लाई गर्यो, कमले अप्लाई गर्यो भने त्यसलाई अन्डर सब्सक्रिप्सन भन्छ। अन्डर सब्सक्रिप्सन र इक्वल सब्सक्रिप्सनको क्वेसनहरू चाहिँ तपाईँ ट्राई गर्नुहोस्। आएन भने मलाई भोलि यो आएन भन्नु होला, त्यहाँ मेसेज गर्नुभए पनि हुन्छ है। अरू क्वेसन त्यस्तो क्वेसन छैन, मैले भनेको क्वेसनहरू आज तपाईँहरूले गर्नु, अनि म भोलि तपाईँहरूलाई ओभर सब्सक्रिप्सनको सिकाउँछु। यति गरौँ आज।
क्लास इन्ड गर्दै है मैले अब सबै।